असार 15 मा नेपाली समाजमा खेतमा रोपाइँ गरी दही चिउरा खाएर मनाउने परम्परा छ। यस दिन रोपाइँ सकेको खुसियालीमा भोजस्वरूप दही र चिउरा खाने गरिन्छ। नेपालमा भने यस दिनमा धान दिवस समेत मनाउँदै आएको पाइन्छ। नेपाली समाजमा परम्परागत रूपले नै असार 15 मा दही चिउरा खाने प्रचलन रहँदै आएको हो। यस दिन रोपाइँ गरी दही चिउरा खानाले गति परिने विश्वास अनुरूप आफ्नो खेतीपाती नहुनेहरू पनि अरूको खेतमा रोपाइँ गरी हिलो छ्यापेर रमाइलो गरी दही चिउरा खाने चलन हाम्रो समाजमा छ। असारको आफ्नै महत्व र विशेषता छ। किसानले असारलाई मानो खाएर मोरी उब्जाउने महिनाका रूपमा लिने गर्छन्। यही महिनामा रोपिने धान फलाएर वर्षभरि खाने अन्नको जहो हुन्छ। कृषि प्रधान देश भएकै कारण यहाँ कृषि कर्मलाई उच्च महत्व दिने गरिएको छ। विशेष गरी असार 15 लाई नेपाली जनजीवनको अभिन्न तथा महत्त्वपूर्ण दिनका रूपमा पनि लिइन्छ। सामाजिक, आर्थिक तथा सांस्कृतिक तौरले पनि धान खेतीको नेपाली जनजीवनसँग निकटको सम्बन्ध रहिआएको छ। यसैले पनि यस दिनलाई नेपालमा राष्ट्रिय धान दिवसका रूपमा झन्डै 2 दशक अघिदेखि आधिकारिक रूपमा मान्यता दिएको हो। असार 15 मा हुने धान रोपाइँ र लोकलयमा आधारित हुने असारे भाकालाई नेपालका मौलिक सांस्कृतिक रूपमा लिइन्छ। सांस्कृतिक महत्व बोकेको असारे भाका हिजोआज गाउँघर लेकबेसीमा निकै कम गुन्जिन थालेका छन्। अर्कोतिर रैथाने नेपाली धानका बिउ पनि लोप हुने क्रममा छन्। यी मौलिक संस्कृति तथा भाकालाई लोप हुन नदिन सरकारी तथा जनस्तरबाट इमान्दार प्रयत्नको खाँचो देखिन्छ। यसैगरी असार 15 को अर्को विशेषता दही चिउरा खाने हो, जुन अद्यापि प्रचलनमा नै छ। सायद खानपिनको विषय भएकोले हुन सक्छ, यो लोप हुने खासै चिन्ता गरिहाल्नुपर्ने अवस्था देखिँदैन। खेतको हिलोमा नटेके पनि सहरी क्षेत्रका नागरिकले समेत दही चिउरा खाएर 15 असारको पर्व मनाउँछन्। भारतको कृषि प्रधान नेपाली बाहुल्यता रहेको सिक्किम, दार्जिलिङ, कालेबुङमा कृषि पर्यटनको रूपमा मनाइने प्रचलन नि सुरु गर्न सकिने सम्भावना रहेको छ। यस दिवसका केही कटु सत्य पनि नदेखिएका होइनन्। केही वर्ष अघिसम्म पनि धान चामलकै भरमा परिवार धान्ने हाम्रो समाजमा अहिले वर्षेनी चामल किनेरै खानुपर्ने स्थिति आउनु चिन्ताको विषय हो। यो ज्यादै दुःखद तथा विडम्बनापूर्ण स्थिति हो। असार 15 लाई मनोरञ्जन प्रदान गर्ने पर्वको रूपमा मात्रै नभएर, लोक सांस्कृतिक महत्वका दिन नभएर यसको संरक्षण र पर्यटन प्रवर्धनको दायित्वको रूपमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। यसका लागि रचनात्मक वातावरण निर्माण गरेर यस सम्बन्धी सम्भावनाका ढोका खोल्ने काम गर्नतर्फ ध्यान दिन जरुरी छ। यसो गर्न सके असार 15 को महत्व अझ बढेर जानेछ। ब्युरो रिपोर्ट, हाम्रो खबर।
र हामी चाहिँ अब दही चिउरा खाएर धान हिलोमा पसेर चाहिँ धानको सुरुवात गर्ने दिन हो। मानो खाएर मुरी उब्जाउने दिन भनिन्छ। त्यसैले हामी अब आज चाहिँ दही चिउरा खाएर चाहिँ धान रोप्न सुरु गर्दैछौँ। यसमा
तपाईँले जुन यहाँ अहिले खेतमा गीतहरू गाउनुहुँदैछ नि, यसलाई के भनिन्छ, अलिकति गाएर
हजुर। यसलाई चाहिँ रसिया भन्छ। अब उहिले उहिले चेलीबेटीहरू अर्काको मेलापातमा जाँदाखेरि मात्रै आफ्नो मनको दुःख साटासाट गर्ने परम्परा थियो। त्यसैलाई फलो गर्दै हामीले चाहिँ यो रसिया गाएर चाहिँ धान रोपाइँ सुरु गर्छौँ।
यति बेला किसानहरू कतिको व्यस्त छन्?
यति बेला व्यस्त छन् किसानहरू। मानो खाएर मुरी उब्जाउने दिन हो, त्यसैले पनि होइन, सालभरिलाई, एक महिना खेती गरेर सालभरिलाई खाना उब्जाउनु पर्छ। त्यसैले किसानहरू व्यस्त छन्।
दाजु, जुन यो हर वर्ष गोर्खा गौरव संस्थानले असार 15 मनाउँछ होइन, यसपालि पनि भव्य रूपमा मनाइरहेको छ र तपाईँहरूले यसलाई पालन गर्नुहुन्छ, यसको बारेमा छोटकरीमा जानकारी दिनुहोस्।
जय गोर्खा सम्पूर्णलाई है। सर्वप्रथम विश्वभरि यत्रतत्र छरिएर बस्नुभएको सम्पूर्ण मेरो गोर्खे सन्तानलाई है, म गोर्खा गौरव संस्थानको तर्फबाट यो जुन चाहिँ असारको 15, यो धान रोपाइ दिनको दिन छ है, यसको मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु है। र आजको चाहिँ विशेष यो जुन चाहिँ धान रोपाइको कार्यक्रम कालिम्पोङको बमबस्तीमा भइरहेको छ, यो चाहिँ कालिम्पोङ गोर्खा गौरव संस्थान अनि कालिम्पोङ पारिजात परिवार वेलफेयर एसोसिएसन जो बमबस्तीमा छ, यहाँको एकदम संयुक्त सञ्चालनमा भइरहेको छ, आयोजना हुन गइरहेको छ है। र हामीले गोर्खा गौरव संस्थान स्थापना गरेको 2022 सालदेखि अहिले लगालग 3 वर्ष हामीले 3-4 वर्ष कन्टिन्यू धान रोपाइको कार्यक्रमहरू कालिम्पोङमा गर्दै आइरहेको छौँ। र यसको किन यो चाहिँ अति इम्पोर्टेन्ट लाग्छ र गोर्खा गौरव संस्थानले यो कार्यक्रम राख्छ भन्दाखेरि चाहिँ वास्तवमा जुन चाहिँ हाम्रो बिर्सिँदै गएको संस्कृतिहरू छ, जुन चाहिँ परम्पराहरू छ, यो चाहिँ हामीले चाहिँ विशेष गरेर गाउँघरमा त अब यो यथावत रूपमा होइन, हरेक सिजनमा नै धान रोपाइको कार्यक्रम हुन्छ र हुने गर्छ। यहाँको त नानीहरूलाई पनि वास्तवमा यो थाहा भएकै कुरा हो के कसरी गरिन्छ भन्ने। तर के भएको छ भनेदेखि चाहिँ गाउँ बजारको या गाउँ बजारदेखि जति पनि बाहिर बसेका जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरू छ, हामीले पनि वास्तवमा यो कुरा चाहिँ बिर्सिसकेका छौँ। यो हाम्रो आफ्नै संस्कार संस्कृति चाहिँ बिर्सिसकेका छौँ। त्यसैले चाहिँ हामीले गोर्खा गौरव संस्थानको पहल चाहिँ के हो भनेदेखि चाहिँ यो जुन चाहिँ आउँदै गरेको भावी पिँढी छ, उनीहरूलाई चाहिँ हाम्रो संस्कृतिसँग चाहिँ जोडिराख्नुको निम्ति चाहिँ गोर्खा गौरव संस्थानले चाहिँ विशेष गरेर प्रत्येक वर्ष नै यो धान रोपाइको कार्यक्रम, यो दही चिउरा खाने कार्यक्रमलाई एउटा सांस्कृतिक पर्वको रूपमा र भव्य रूपमा मनाउने चाहिँ हामीले गरिरहेका छौँ।
भव्य असार 15 जुन आज यस कार्यक्रमको प्राङ्गणमा आरम्भ भइरहेको छ। धेरै धेरै रमाइलो गरिरहनु भएको छ। यसको दृश्य अगाडि तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। रमाइलो कार्यक्रम, रमाइलो असार 15, मौसम सफा, घाम लागेर उज्यालो भएको मौसम र आजको असार 15 तपाईँहरू सबै सबैलाई स्वागत। आउनुहोस्। अब यो कार्यक्रमलाई यता स्थगित राख्दै धान रोप्न इच्छुक महानुभावहरूलाई तल्लो छेउमा गएर हामी रोप्दै गरे हुन्छ। तल्लो छेउमा गएर धान रोप्दै। यता बस्नु भएकोहरूलाई पनि तल जाने इच्छा छ भने जान सक्नुहुन्छ। आउनुहोस् तपाईँहरू सबैजना।